नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको शिवरात्रि विशेष कार्यक्रममा। कार्यक्रम लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ। यति बेला क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सुरज किरण अनि म हुँ मनोज पन्त। यति बेला हामी भरतपुर महानगरपालिका वडा नम्बर 10 कालिका एफएम मार्गमा रहेको महाकालेश्वर शिव मन्दिरमा आइपुगेका छौँ र आज शिवरात्रिको माहौल कस्तो छ, यहाँको वातावरण कस्तो छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनको लागि हामी उपस्थित भएका छौँ। र आजको कार्यक्रममा यहाँ दर्शन गर्न आउनुहुने श्रद्धालु भक्तजनहरूसँग कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। अब लागौँ कुराकानीतर्फ। आदरणीय दर्शकवृन्द, यति बेला हामी भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको महाकालेश्वर शिव मन्दिरमा आइपुगेका छौँ र शिवरात्रिको यो पावन अवसरमा यहाँ दर्शन गर्न आउनुहुने भक्तजनहरूसँग आजको कार्यक्रममा हामी कुराकानी गरिरहेका छौँ। यसैबीचमा मेरो साथमा एकजना भक्तजन हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनको कार्यक्रममा र शिवरात्रिको शुभकामना पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई पनि र सँगसँगै कालिका टिमलाई पनि शिवरात्रिको शुभकामना।
अब आज यो शिवरात्रिको यो जुन पावन अवसरमा यो महाकालेश्वर शिव मन्दिरमा ब्याकग्राउन्डमा शिव भजन पनि गुन्जिरहेको छ, तपाईँलाई यहाँको वातावरण चाहिँ कस्तो लागिरहेको छ?
आज शिवरात्रिको अवसरमा भक्तजनहरूको घुइँचो लागिरहेको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। ब्याकग्राउन्डमा शिवको भजन पनि बजिरहेको छ। यहाँको वातावरण एकदम शान्त, भिड भए पनि शान्त शालीन होइन, अनि त्यसपछि रमाइलो लागिरहेको छ।
ओके, यो शिवरात्रि पर्व चाहिँ खास यसको महत्त्व के छ, यसको बारेमा तपाईँले खास के बुझ्नु भएको छ भनिदिनुहोस् न।
शिवरात्रि पर्वको महत्त्व भन्दै गर्दाखेरि अब यसका दुई तिनवटा कुराहरू छन् है। कसैले चाहिँ आजको दिनमा पृथ्वीको उत्पत्ति भएको, पृथ्वी उत्पन्न भएको भन्ने छ भने कसैले चाहिँ आजको दिनमा शिवजीले विष सेवन गरी घाँटीमा अड्काएर नीलकण्ठ नाम रहन पुगेको भन्ने एउटा धार्मिक विश्वास रहेको, सँगसँगै अरू थुप्रै कुराहरू छन् होइन। यसमा यो दिनमा चाहिँ शिवजीको आराधना गर्दै गर्दाखेरि आफूले आफ्नो मनका इच्छा चाहनाहरू चाहिँ पुरा हुने विश्वास चाहिँ मैले लिएको छु।
ओके, अनि यो शिवरात्रिको पावन अवसरमा धेरैजसो चाहिँ महिलाहरूले मात्रै व्रत लिने, पुरुषहरूले नलिने, अलिक कम लिने भन्ने खालको कुराहरू सुनिन्छ। तपाईँले चाहिँ व्रत लिनु भएको छ कि छैन, के छ?
यस्तो छ, महिलाले मात्रै व्रत लिने, पुरुषले व्रत नलिने भन्ने कुराहरू भन्दा पनि एउटा आस्थाको कुरा हो। आस्था जसले लिँदा पनि हुन्छ, महिला पुरुष दुवै बराबर हुन् र आस्था लिनको लागि महिलाले मात्रै लिनुपर्छ व्रत, पुरुषले मात्रै लिनुपर्छ भन्ने चाहिँ छैन होइन। म मेरो व्यक्तिगत कुरा गर्दै गर्दाखेरि चाहिँ म पनि शिवभक्त हुँ र मैले हरेक शिवरात्रिको बेलामा चाहिँ व्रत लिने गर्दछु।
जस्तो यो व्रतको प्रक्रिया चाहिँ के हुन्छ? जस्तो बिहान स्नान गरेर जस्तो फलाहार सेवन गर्ने अथवा चाहिँ निराहार बस्ने, खास के छ?
व्रतको अब जुन पाठहरूमा भनेअनुसार चाहिँ व्रत विभिन्न प्रकारका हुन्छन् होइन। अब स्वस्थ मान्छे छ, दिनभरि बस्न सकिन्छ भने आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। यदि सकिन्छ भने चाहिँ अब आफ्नो स्वास्थ्यलाई ख्याल गरेर फलाहार लिएर हुन्छ, अथवा निराहार गर्न सकिन्छ, आफ्नो स्वास्थ्यमा प्रतिकूलता आउँदैन भने चाहिँ निराहार बस्दा पनि भयो होइन। नत्र भने चाहिँ अब बिहान स्नान गरिसकेपछि आफूले स्वास्थ्य कस्तो हुन्छ त्यसमा विचार गरी फलाहार सेवन गरी बेलुकाको समयमा खाना खाने तरिकाले पनि व्रत लिँदै गर्दाखेरि एउटा आस्थाको कुरा, मैले अघि नै भने आस्थाको कुरा हो। आस्थाको कुरामा के कस्तो हुन्छ भन्ने कुरा चाहिँ आफूले बुझेर गर्नुपर्ने हुन्छ।
यहाँको यो विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
आदरणीय दर्शकवृन्द, यति बेला हामी महाकालेश्वर शिव मन्दिरबाट यो आज शिवरात्रिको पावन अवसरमा यहाँ आउनुहुने भक्तजनहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यसै साथमा मेरो साथमा एकजना जोडी हुनुहुन्छ, उहाँसँग एकैछिन कुराकानी गर्न लागिरहेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
धन्यवाद।
हजुर, यहाँको शुभ नाम
मेरो नाम श्रीकृष्ण तिमिल्सिना।
अनि यहाँको?
मेरो नाम जमुना पराजुली।
हजुर, जस्तो अब आज शिवरात्रि मनाउन आउनु भएको छ, यहाँको परिवेश, यहाँको वातावरण कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै पुरै धार्मिक ठाउँमा आएपछि यसै पनि धार्मिक त हुने नै भयो। प्लस आज अब महादेवको शिवरात्रि भएको कारणले गर्दा अझ थप यसमा उल्लास सबैमा देख्न सकिन्छ।
र जस्तो अब यो भनौँ न, अविवाहित चाहिँ महिला युवतीहरूले चाहिँ अब राम्रो पति पाउन् भनेर व्रत बस्ने, विवाहितले चाहिँ श्रीमानको दीर्घायुको कामना गर्ने भन्ने एउटा जुन भनाइ पनि छ, यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ यो कुरा केही हदसम्म साँचो हो, तर श्रीमानको आयुको लागि मात्रै भन्दा पनि साइन्टिफिक रिजनले पनि एउटा फास्टिङ राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ म बिलिभ गर्छु।
जस्तो अनि यहाँले आज व्रत बसिरहनु भएको छ कि छैन, के छ?
बसिरहेको छु।
जस्तो अब अरू विभिन्न हुन्छ नि, जस्तो अब कहिले शिवरात्रिको पर्व, कहिले व्रत बस्ने, कहिले तिजमा व्रत बस्ने, यो शिवरात्रिको व्रतको प्रक्रिया चाहिँ तपाईँहरूले कसरी पुरा गर्नुहुन्छ, कसरी बसिन्छ व्रत?
हामी त सामान्य तरिकाले नै जसरी हामी सोमबार अरू नर्मल बेलामा बस्छौँ त्यसरी नै शिवजीको पूजा गर्ने, पूजा आराधना गरिसके पछाडि भोकै बस्ने अनि त्यही गर्छौँ। हामी नर्मल नै गर्छौँ, त्यस्तो कठिन त्यस्तो केही गरेको छैनौँ।
जस्तो अब यहाँसँग कुराकानी गरौँ, जस्तो यो धर्म कर्म भनेको अलिक बुढेसकालमा गर्ने हो भन्ने खालका चाहिँ भनाइ कतिपय युवाहरूले पनि व्यक्त गर्छन्। वास्तवमा यो तपाईँ हिन्दू धर्मलाई र धर्मलाई चाहिँ सम्मान कसरी गर्नुपर्छ, के गरी गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
यो धर्म भन्ने चिज चाहिँ बुढेसकालमा गर्ने भन्ने जुन मान्यता छ, यो चाहिँ मेरो विचारमा चाहिँ राम्रो होइन। वास्तवमा मान्छेमा धर्मले सदाचार निर्माण गर्ने काम गर्ने हो। सदाचारको आवश्यकता युवा अवस्था अथवा बच्चा अवस्थादेखि नै हुने गर्दछ। त्यही भएर बुढेसकाल कुर्ने होइन कि हामीले एक किसिमको आस्था, एउटा मनको शान्ति भन्ने चिज त हामीलाई पहिल्यैदेखि नै आवश्यकता हुन्छ नि, बुढेसकालमा मात्र हुने त होइन। सो आध्यात्मिक स्वास्थ्य भन्ने चिज पनि एउटा विज्ञानले अहिले छुट्याएको छ। त्यसको कारणले गर्दाखेरि यसमा युवा अवस्थादेखि नै, बच्चादेखि नै लाग्नु ठुलो कुरो हो जस्तो लाग्छ। एउटा मनको शान्तिको लागि भए पनि चाहिँ हामी आध्यात्मिक हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब यहाँसँग कुराकानी गरौँ, जस्तो यो आज शिवरात्रिको पावन अवसरमा शिवालय मन्दिरमा भिड पनि लागिरहेको छ। महाकालेश्वर शिव मन्दिरको भिड चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, यसको बारेमा भनिदिनुहोस् न।
भिड त कस्तो लाग्नु र भिड ठिकै छ, तर गत वर्षभन्दा चाहिँ अलि कम नै भएको जस्तो अनुभव भयो। हामी पनि पूजा गर्न चाहिँ अहिलेसम्म पाएको छैनौँ भिडभाडको कारणले गर्दा। अब चाहिँ पूजा गर्ने प्रक्रियामा जाँदैछौँ। भिड त पोहोर परार भन्दा चाहिँ अलिकति कम नै हो जस्तो लाग्यो। सायद यो कोभिडको रिजनले पनि होला, अथवा अहिले अब मध्याह्न भएको भएर कतिजना गइसक्नु पनि भयो होला पूजाआजा गरेर, त्यही हो।
हस्, यहाँहरू दुवैजनालाई यो कुराकानीको लागि, समयको लागि धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, यति बेला हामी भरतपुर 10 चितवनमा रहेको महाकालेश्वर शिव मन्दिरमा छौँ र यति बेला महाशिवरात्रिको यो पावन अवसरमा श्रद्धालु भक्तजनको यहाँ एकदम भिड लागिरहेको छ। अब पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, लाम लागेर पूजा अर्चना गर्नका लागि भक्तजनहरू बसिरहनु भएको छ र पृष्ठभूमिमा शिव भजन पनि गुन्जिरहेको छ र यहाँ हिन्दू धर्मप्रति आस्था राख्ने हिन्दू धर्मावलम्बीहरूको यहाँ ठुलो भिडभाड, ठुलो जमघट हामी यहाँ देख्न सक्छौँ। र आजको यो कार्यक्रममा हामी यहाँ दर्शन गर्न आउनुभएका भक्तजनहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यसैबिचमा मेरो साथमा एकजना भक्तजन हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। यहाँलाई कालिका एचडी टेलिभिजन कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यहाँको परिचय पाउन।
मेरो नाम विपिन तिवारी, म ठेगाना भरतपुर 25बाट।
हजुर, अब आज यो शिवरात्रिको यो माहौलमा महाकालेश्वर शिव मन्दिरमा आउनु भएको छ, कतिखेर आइपुग्नुभयो, कस्तो लागिरहेको छ?
हजुर सर, म बिहानै आएर मन्दिरमा पूजा पाठ गरेर अहिले चाहिँ साथीहरूलाई कुरेर बसिरहेको छु सर।
हजुर, जस्तो अब यो भनौँ न, अविवाहितहरूले चाहिँ व्रत बसेर राम्रो पति पाउने अथवा पत्नी पाउने, अथवा विवाह गरेका जोडीहरूले चाहिँ व्रत बस्दाखेरि श्रीमान अथवा श्रीमतीको चाहिँ दीर्घायु हुने भन्ने खालका कुराहरू हामी सुन्छौँ। यो कुरामा तपाईँलाई कतिको विश्वास लाग्छ?
त्यो हजुरले भन्नुभएको कुरो एक हिसाबले धार्मिक हिसाबले ठिक पनि छ र साइन्टिफिक पनि के गर्छ भन्दाखेरि एक दिन फास्टिङ गर्दाखेरि स्वास्थ्यलाई नै राम्रो हुन्छ भन्ने कुराले गर्दाखेरि फास्टिङ प्रतिको हाम्रो जुन व्रत बस्छौँ भन्छौँ ती कुराहरूलाई गाभेर साइन्टिफिकल्ली र धार्मिक तरिकाले हेर्दाखेरि दुवैले आफूलाई नै फल दिने हो। र प्रथम कुरो दाम्पत्य जीवन भविष्यको भन्दा पनि आफूलाई कतिको शान्त हुन्छ त्यही कुरालाई जोड्न चाहन्छु सर।
जस्तो मान्छेले भन्छ नि, अलिकति मनमा अशान्ति भयो भने मन्दिर परिसरमा गएर बस्यो भने त्यहाँको शान्त वातावरणमा पनि मनमा शान्ति छाउँछ, शान्ति आउँछ भनेर भनिन्छ। यो कुरा चाहिँ तपाईँलाई अनुभव गर्नु भएको छ कि छैन? त्यस्तो खालको चाहिँ महसुस गर्नु भएको छ कि छैन, के छ?
त्यो हजुर मेरो आफ्नो तर्कमा दिँदाखेरि एकदम राम्रो कुरो हो। मन्दिर अथवा मेडिटेसनहरू, मन्दिर जानु, भगवान्को पूजा गर्नु, एक स्वच्छ मनले पूजा गर्नु, ती राम्रा कुरा हो नि त। हजुरले भने चाहिँ पक्कै पनि त्यो आफूलाई शान्ति फिल हुन्छ। अशान्ति भएको बेला मन्दिरमा जानु त्यो एकदम राम्रो कुरो हो। त्यो गर्दा आफूलाई नै लाभ हुन्छ सर।
यहाँले आज यो रुद्राक्षको माला पनि धारण गरेर आउनु भएको छ, आज व्रत पनि बसिरहनु भएको छ कि?
हजुर, मेरो व्रत बसिरहेको छ सर।
जस्तो अब यो व्रत बस्दाखेरि यो शिवरात्रिमा के के खानु हुन्छ, के के खानु हुँदैन, खास के हुन्छ?
त्यो आफ्नो कुरा हो सर। अब बिरामी छ, अशक्त छ र धर्मप्रति आस्था छ भने उनीहरूले खाँदिनँ भनेर बस्दाखेरि झन् जटिलता हुनसक्छ। सक्छौँ भने हामी फलफुल लिउँ, सक्दैनौँ भने हामी फलफुल खानेकुराहरू अब कस्तो हुन्छ जुन हाम्रो धर्मले यो खानुहुन्छ है भनेका कुराहरू ती सेवन गर्दा राम्रो हुन्छ सर।
हस्, यो विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
यति बेला हामी महाकालेश्वर शिव मन्दिरबाट तपाईँहरूको माझमा आएका छौँ र आज शिवरात्रिको पावन अवसरमा हामी यहाँ उपस्थित हुनुभएका श्रद्धालु भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। यसैबिचमा मेरो साथमा तीनजना युवाहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न लागिरहेको छु। यहाँहरू तिनजनालाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँको परिचय?
मेरो प्रवीण देवकोटा।
अनि तपाईँको?
मेरो नाम आकाश शाह।
अनि तपाईँको?
गोकुल पाण्डे।
ओके, के भन्दै हुनुहुन्थ्यो?
मेरो नाम चाहिँ प्रवीण देवकोटा। सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। कालिका एफएमले हिजोका इतिहासदेखि नै नेपाली कला संस्कृति र आफ्नो मौलिकता जोगाउनको लागि होइन सञ्चार माध्यमको तर्फबाट महत्त्वपूर्ण भूमिका खेलेको छ। र विशेष गरी मेरो परिचय पनि जोड्न चाहन्छु। म प्रवीण देवकोटा, मेरो घर माडी, म विद्यार्थी राजनीति पनि गर्छु। ल, आजको यो शिवरात्रिको अवसरमा तपाईँसँग यसरी कुरा गर्दै गर्दाखेरि शिवरात्रिको धेरै महत्त्व छ। नेपाल एउटा परापूर्वकालदेखि नै इतिहास, संस्कृति र चाडपर्व र हरेक मौलिक संस्कृतिहरूमा अगाडि भएको देश र विशेष गरी शिवरात्रिलाई कसरी म बुझ्छु भने शिवरात्रि महिला दिदीबहिनीहरूको लागि ठुलो पर्वको रूपमा चिनिन्छ। र विशेष गरी के हो भने शिवरात्रिको अवसरमा महिला दिदीबहिनीहरू भोकभोकै व्रत बस्नुहुन्छ। शिवजीको कल्याण र कृपाले शिवजी जस्तै पति पाऊँ, मेरो पति असल इमान्दार र निष्ठावान होस् भन्ने कृपा गरेर शिवरात्रिको अवसरमा उहाँहरू व्रत बस्नुहुन्छ। र आजको यो मन्दिर परिसरमा महाकालेश्वर मन्दिरमा आउँदै गर्दाखेरि मलाई पनि गर्व महसुस भएको छ। आम दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि सम्पूर्ण नेपाली दिदीबहिनीहरू र देश विदेशमा छरिएर रहनुभएका अन्य सम्पूर्ण तमाम दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट शिवरात्रिको शुभकामना दिन चाहन्छु।
तपाईँले दिदीबहिनीलाई दिनुभयो, दाजुभाइ आमा बुवालाई खै त?
सबैलाई
सबैलाई दिएको हो, सबैलाई दिएको हो, त्यसरी बुझ्नु न तपाईँ।
हस्, धन्यवाद। र यसैबिच हामीसँग अर्को एकजना युवा साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। आज यो महाकालेश्वर शिव मन्दिरको माहौल चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
माहौल हेर्दाखेरि सर धेरै राम्रो लागिरहेछ होइन। अब यो शिवरात्रि पर्व खास गरी हाम्रो महिलाहरूको लागि छ भनौँ न। अब म त धेरै कुरा हाम्रो साथीले प्रवीणले सबै कुरा भनिदिनु भयो होइन। म सबैजनालाई धेरै धेरै शिवरात्रिको शुभकामना दिन चाहन्छु। धन्यवाद।
ओके, र यसैबिच हामीसँग अर्को एकजना पनि युवा साथी हुनुहुन्छ। आजको यो कार्यक्रममा तपाईँहरू तिनजनाले टीका लगाइसक्नुभयो, यो मन्दिरमै गएर पुजारी बाजेकै हातबाट लगाउनु भयो कि?
हजुर,
कतिको यो त्यहाँसम्म पुग्नलाई चाहिँ कति गाह्रो छ? लामो लाइन देखिरहेको छु गेटभन्दा बाहिरसम्म।
निकै भिडभाड छ। प्रायः जसो महिला दिदीबहिनीहरू त्योदेखि भोकभोकै व्रत बसेर एउटा शिवजीको एउटा भक्तको रूपमा काम गर्दै गर्दा यो लाइन छ, पूजाआजाका लागि लाइन बसेछन्। निकै भिडभाड देखिन्छ। महाकालेश्वर शिव मन्दिर भन्ने बित्तिकै एउटा चितवनको एउटा प्रतिष्ठित धार्मिक स्थल, जुन कि आज कालिका टिभी एचडीले सधैँ वर्षेनी जसो एउटा लाइभ गर्ने गर्छ। त्यसका लागि पनि एउटा धार्मिक पर्यटकको एउटा प्रबन्धन जस्तो एउटा सहयोग पुग्ने गर्छ। शिवरात्रि भनेको एउटा विशेष महिला दिदीबहिनीहरूको लागि एउटा शिवजी जस्तो आदर्श एउटा पुरुष स्वच्छ एउटा पति पाम भन्ने एउटा जुन आस्थाका साथ महाका शिवरात्रिको दिन जुन व्रत बस्ने चलन छ, त्यही हो धार्मिक स्थल। जियोस् ठिकै छ।
ठिक छ, हस्, यहाँहरू तिनैजनालाई धन्यवाद है त। धन्यवाद। यति बेला हामी भरतपुर 10 चितवनमा रहेको महाकालेश्वर शिव मन्दिरमा आइपुगेका छौँ र यति बेला ससाना नानीहरू चाहिँ यो मन्दिरमा पूजा गर्नका लागि आउनुभएको छ। उहाँहरूसँग हामी एकैछिन कुराकानी गर्न लागिरहेका छौँ। यहाँहरू चारैजनालाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सौरभी ढकाल।
अनि तपाईँको?
मेरो नाम प्रयुना सुयाल।
अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम किन्जल ढकाल।
अनि तपाईँको?
रिसु पौडेल।
ओके, आज हामीसँग चारजना ससाना नानीहरू हुनुहुन्छ र हामी उहाँहरूसँग यो शिवरात्रिको विषयमा र विशेष गरी यहाँको माहौलको विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज यो महाकालेश्वर शिव मन्दिरमा चाहिँ यो माहौल, यो वातावरण कस्तो लागिरहेको छ?
एकदमै रमाइलो लागिरहेको छ हामीलाई।
रमाइलो लागिरहेको छ।
हजुर,
अनि व्रत पनि बसिराख्नु भएको छ कि?
व्रत बसेको छ,
बसेको छ है। अनि पूजा गरिसक्नुभयो कि पूजा गर्न बाँकी नै छ?
पूजा गर्न बाँकी छ।
अनि लाइन यति धेरै लामो छ, लाइनभन्दा अगाडि नै सिचो लिएर गइरहनु भएको छ त के हो त खास?
लाइन एकदमै लामो छ, हामी लाइनमै छौँ।
लाइनमै हो। ओके, अनि आजको यो जुन शिवरात्रिको जुन महत्त्व छ नि, यसको यो जस्तो धार्मिक आस्था राख्ने व्यक्तिहरूको यो महत्त्व चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई? अब हिन्दू धर्मावलम्बीहरूले मान्ने पर्व, यसको भ्यालु, यसको महत्त्व चाहिँ के छ?
आज चाहिँ मागेको उस कामनाहरू पुरा हुन्छ अनि स्वास्थ्यको लागि कामनाहरू गरिन्छ।
अनि तपाईँ पनि व्रत बसिराख्नु भएको छ कि?
बस।
बसिराख्नु भएको छ है। र अब सानो नानीहरूसँग कुराकानी गरौँ। आज यो मन्दिरमा चाहिँ कतिखेर आइपुग्नु भयो? अब के के चाहिँ पूजाको लागि तयारी के के गरिरहनु भएको छ? कतिखेर आइपुग्नु भयो तपाईँहरू?
एकछिन भयो।
एकछिन भयो है। अनि पूजाको सामग्रीहरू लिएर आउनु भएको छ?
हजुर।
ए ओके, अनि उहाँसँग पनि एकैछिन कुरा गरेर एउटा सानो नानीहरूसँग हामी भेटेका छौँ। अनि आजको यो जस्तो महाकालेश्वर शिव मन्दिरमा आइरहँदा यो भिड देख्दा कस्तो लागिरहेको छ?
रमाइलो भन्नु।
रमाइलो लागिरहेछ कि डर लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ। ओके, धन्यवाद। र यति बेला हाम्रो यो कालिका एचडी टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई जहाँ जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्छ, एक धन्यवाद यो भिडियो हेर्नुभयो, त्यही भन्नु।
ओके, अनि तपाईँ के भन्नुहुन्छ कि?
धन्यवाद। आज चाहिँ एकदम रमाइलो भएको छ। धन्यवाद।
हस्, धन्यवाद। यति बेला हामीसँग महाकालेश्वर शिव मन्दिर समितिका एकजना पदाधिकारी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँको माहौल के भइरहेको छ, कस्तो खालको व्यवस्थापन गरिएको छ भन्ने बारेमा उहाँसँग हामी जानकारी लिन गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। म भवनाथ रेग्मी, यस महाकालेश्वर शिव मन्दिरको अहिलेको समितिको कोषाध्यक्ष।
हजुर, अनि आज यो खास कार्यक्रम चाहिँ यो महाकालेश्वर शिव मन्दिरमा के के छ कार्यक्रम बिहानदेखि आज रातिसम्म?
अब हाम्रो गत साल परार साल गत साल पनि भएन, हुन सकेन। यो कोरोनाको कारणले हामीले भक्तजनहरूलाई उहाँहरूलाई इच्छा हुँदाहुँदै पनि भजन कीर्तन कार्यक्रम देखाउन सकिएन। यो सबैले कोभिडको कारणले सबैले थाहा भइसकेको कुरा हो। त्यसैले अहिले यो गत सालहरूभन्दा अहिले चाहिँ भक्तजनहरूलाई के विश्वास छ भने हामीले कोरोनाको सुई त लगभग तिनटै लगाइसकेका छौँ हामीले। त्यस कारणले पनि अब केही नहोला भन्ने उहाँहरूलाई आत्मविश्वास भएर अहिलेको भिड गत सालको भजन कीर्तन हुँदा पनि त्यत्तिकै त्योभन्दा अझ बढी मैले भिड देखिरहेको छु। यसलाई भिडलाई व्यवस्थापन गर्नलाई हामी यस समितिबाट भोलिन्टियर साथीहरू पनि खटिरहनु भएकै छ। उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, कुनै उहाँहरूलाई असहज नहोस् भन्नको लागि हामीले स्वास्थ्य शिविर पनि राखेका छौँ, चियापानको व्यवस्था पनि छ। सबै कुरा सकभर हामीले भक्तजनबाट गुनासो नआओस् भन्ने किसिमले हामी अगाडि बढिरहेका छौँ।
जस्तो अब यहाँ महाकालेश्वर शिव मन्दिरमा रातभर, शिवरात्रिको रातभर अखण्ड दीप प्रज्वलन गर्ने खालको एउटा कार्यक्रम पनि विगतका वर्षहरूमा आयोजना हुँदै आइरहेको थियो। त्यो कार्यक्रम चाहिँ यो वर्षको शिवरात्रिमा छ कि छैन, के छ?
अवश्य छ, अवश्य छ। किन हामीले लोक संस्कृति जोगाउनलाई राति दीप प्रज्वलन, रातभरि नै दीप प्रज्वलन गर्ने व्यवस्था गरिएको छ। त्यसमा हाम्रो दुईटा सत्तल छ, एउटा पुरानो सत्तल छ र एउटा नयाँ बन्दै गरेको सत्तल छ। त्यसमा हामीले भक्तजनहरूलाई व्यवस्था गर्ने गरेका छौँ। त्यसमा चाहिँ प्रहरी प्रशासनबाट पनि हामीले केही सहयोग लिनु पनि आवश्यक हुन पाउँछ। त्यस कारण त्यो चाहिँ हामीले गत साल जसरी नै अहिले प्रहरीलाई पनि हामीले खबर जानकारी गराएका छौँ। हामीलाई आशा छ उहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
जस्तो यहाँ हाम्रो महाकालेश्वर शिव मन्दिरको यो परिसरभित्र एउटा यो महाकालेश्वरको मन्दिर लगायत अन्य विभिन्न मन्दिरहरू पनि यहाँ निर्माण गरिएको छ। केही समुद्घाटन भइसके, केही निर्माणको प्रक्रियामा छन्। यो अहिले नयाँ नयाँ मन्दिरहरू चाहिँ के के निर्माणको प्रक्रियामा छन् त्यो बारेमा पनि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब हाम्रो महाकालेश्वर मन्दिर शिवका 5 अङ्ग हुन्छन् अरे। त्यसैले 5 अङ्ग मध्येमा गणेश त मुख्य भइहाले। त्यसपछि चाहिँ राधाकृष्ण मन्दिर पनि हामीले अहिले गणेश मन्दिर हाम्रो पुरानो मन्दिर भग्नावशेष भइसकेको थियो, त्यसलाई हामीले जीर्णोद्धार गरेर नयाँ मन्दिर नै तयार गरी गरी हाम्रो सामनेमा छ। यो पुरा भइसकेको छैन, त्यसको निर्माण कार्य छ। हामीले अब यो हाम्रा यस हाम्रो 22 कट्ठाको हाम्रो यो परिसर छ महाकालेश्वर शिव मन्दिरको 22 कट्ठाको परिसरमा हामीले कम्पाउन्ड वाल पनि जीर्ण अवस्था भइसकेको हुँदा पुनः हामीले कम्पाउन्ड वाल पनि रिपेयरिङ गर्दैछौँ। तलबाट रिपेयरिङ हुँदै आएको छ, निर्माण कार्य भइरहेकै छन्। यो
अनि आजको यो शिवरात्रिको लागि जस्तो पार्किङको व्यवस्थापन अथवा भिडको व्यवस्थापन, अनि त्यसै गरी स्वयंसेवकको परिचालन, प्रसाद वितरणको कार्यक्रम लगायतका अन्य कार्यक्रमहरूलाई चाहिँ यहाँहरूले कसरी चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ त्यो बारेमा पनि भनिदिनुहोस् न।
अब पार्किङको व्यवस्थापनमा चाहिँ अलिकति हामीलाई दुःखको कुरा र पार्किङको हाम्रो आफ्नो पार्किङ नआउँदा तैपनि पनि हामीले व्यवस्था त गर्ने कोसिस गरेका छौँ। रोडमा एकतर्फी लाएर राखिदिनुहोस् भनेर हामीले पार्किङको व्यवस्था मिलाएका छौँ र अन्य भक्तजनहरूको व्यवस्थापनको लागि हामीले स्वयंसेवकहरू परिचालन गरेर हामी आफै पनि खटिरहेका छौँ। आर्थिक सङ्कलनहरू पनि त्यसरी नै छ। पुजारीको व्यवस्थापन पनि हामीले त्यो देउवाटबाट त दुईजना नयाँ नयाँ पण्डितहरू लिएर आएर पूजाआजाको व्यवस्था मिलाएका छौँ। यसरी नै काम चलिरहेको छ।
हस्, यो विचारको लागि, यो जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँ लगायत कालिका एफएमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मरिमरि धन्यवाद। हस्, धन्यवाद।
अनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। आजको कार्यक्रममा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको महाकालेश्वर शिव मन्दिर, जुन कालिका एफएम मार्गमा रहेको छ, महाकालेश्वर शिव मन्दिरमा आज दर्शन गर्न आउनुहुने श्रद्धालु भक्तजनहरूसँगको कुराकानी तपाईँ माझ प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने क्यामेरा पर्सन सुरज किरणलाई पनि धन्यवाद दिँदै आजको यस शिवरात्रि विशेष कार्यक्रमबाट म मनोज पन्त यहाँहरूको माझबाट ओझेल हुने आज्ञा चाहन्छु। हवस् त, नमस्ते, जय शिवरात्रि।